ल त्यसो गरौँ न।
एकदम कौशल भाइले खतरा।
चाहिँ के भने मानिल्याएको बाबुबाजेले पितृले उहिले जिजुबाजेले मानिल्याएको चाहिँ मानेर ल्याएको हौँ।
हजुर।
तर उहिले चाहिँ अब संसारी पूजा गर्दाखेरि पानी आउँछ भन्थे।
हजुर।
उहिलेको आउँथ्यो, आउँथ्यो पनि। यसै गरी गर्नु, अब युवाहरूले यसरी गर्नु, यसरी हेर्नु, जान्नु, अब सधैँभरि आफूले गर्दा नि भयो जाने भने।
भएको छ ल बेना। हुर्रो। हाम्रो भात एकदम रेडी भइसकेको छ।
भात यहाँ एकदम।
हेलो गाइस, देखो न, देखो न हमारा कौशल भाई, देखो ना, देखो ना, देखो ना, देखो ना गाइस।
के भन्नुहुन्छ, पानी अलिक हालौँ?
अलिक हालौँ, अलिक, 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 ल। ल, एक गाग्री अब। चाहिँ झोल रहेको छ यहाँ।
होइन, एक गाग्री मलाई बिजोग नगर न यार।
एक गाग्री छ हौ यहाँ, के को नहुने हेर्नु न, आम्मामा।
तो चलिए शुरू करते हैं।
हेलो गाइस, आज चाहिँ मैले धेरै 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 पछि भ्लग बनाउँदैछु होइन। आज चाहिँ म संसारी पूजामा जान आँटेको छु होइन। एकदम संसारी पूजा अब पहिलेदेखि मानिआएको, आज चाहिँ हाम्रो संसारी पूजा छ तल। अब हामी जान आँटेको छौँ। यहाँ चाहिँ हाम्रो सामानहरू छ, चामल, फुल अनि धुप। हाम्रो यहाँ सुनिल दाजु हुनुहुन्छ। अब हामी जान आँटेको छौँ। हाम्रो भाइ पनि आइसकेको छ एक्टिभ भएर हो। हाम्रो संसारी पूजा जाने एक्टिभ। उता पनि हेर्नु न, उहाँ आउँदैछ हाम्रो भाइ। अनि यता हाम्रो घर बनाउने काम चाहिँ धमाधम भइरहेको छ। अनि फाइनली गाइस, 2 महिना लागेपछि मेरो बाइक पनि बनिएको छ। एकदम 2 महिना लागेर हो, 54-55 हजार लागेर मेरो बाइक बनेको छ। बल्ल बल्ल बल्ल। अब तपाईँहरूलाई यही बाइकमा फेरि घुमेर फेरि भ्लग बनाउने छु। सो वहीँ पुगेर तपाईँहरूलाई देखाउँछु। एकदम दामी, एकदम मजा आउनेछ, किनभने सबजना ती हुनेछन् होइन। एकदम पार्टी गर्नुपर्छ, पार्टी। चलो। एकदम अहिले चाहिँ हामी आधीमा आइपुगिसकेको छौँ हो। एकदम आधी आधी बाटोमा आइसकिसकेको छौँ। हामी एकदम भेला भइसकेको छौँ। उहाँ तल पूजा गर्नेहरू पनि गर्दै हुनुहुन्छ। हामी अगाडि बढ्दैछौँ। एकदम हाम्रो यताको नजरिया चाहिँ एकदम दामी छ होइन। एकदम बवाल हरियाली, एकदम शान्त छ एकदम। हामी चाहिँ अगाडि बढिरहेको छौँ। एकदम हाम्रो मान्छेहरू चाहिँ आएर अघिदेखि नै पढानी सढानी गर्नु थालिसकेको छन्। एकदम देख सकते हो, ये जितेन्द्र लोकेश ही बडा हो गए। हामी पहिले माछा मार्न आएको थियौँ हाम्रो यहाँ। हाम्रो चाहिँ हाम्रो गाउँको प्योर बाहुन बाजे हो। एकदम।
कन्या केटो हो।
कन्या केटो एकदम। कसैको छोरी छोरी दिनु छ भने दिनु होला। हाम्रो दाइ चाहिँ एकदम होइन, बहुत मेहनतिलो छन्। हाम्रो
दामी भयो। फुल दामी हो।
एकदम काम जारी छ हाम्रो। यो चाहिँ हाम्रो पूजा भइरहेको छ। यो चाहिँ हाम्रो पूजा गर्ने ठाउँ। एकदम बबाल। यता हाम्रो अर्को भ्लगर हो, सुनिल प्रधान। हाम्रो चाहिँ एकदम प्याज काट्ने कार्यक्रम जारी छ हो, एकदम जारी। हाम्रो कौशलजी, यता हाम्रो गोपाल अङ्कल एकदम खटिराख्नु भएको छ। यहाँ काट्नेको कमजोरी भएको कारणले हामीलाई काट्ने चाहिएको छ। एकदम बबाल।
निकाल्दै जाने फेरि क्या।
हाम्रो श्याम काकाको गफ जारी छ यता। होइन श्याम काका, गफ जारी छैन श्याम काका?
अँ, जारी छ, एकदम जारी छ। यी शिकार पनि देखाइदिएन।
हाम्रो त शिकार खोइ कता शिकार?
शिकार उता छ एउटा।
ए, यहाँ हाम्रो दुईटा शिकार, हट्नु है त्यहाँ। हाम्रो एउटा दुईटा शिकार हो। अनि ऊ अर्को शिकार उहाँ छ एउटा, ऊ पर पनि छ, उहाँ पनि छ एउटा शिकार। एकदम ल जारी छ हाम्रो चाहिँ। ल यहाँ काम पूजा गर्ने जारी छ यता, काम गर्ने काम। ओ मोटर दाइ, के भन्न चाहनुहुन्छ भन्नु त तपाईँ?
अब आज हाम्रो संसारी पूजा हो। आज असिना पानी आउनुपर्छ एकदम।
असिना पानी है हाम्रो यता अझ।
यहाँ चाहिँ पूजा गरेर अहिले यो पूजा गऱ्यो भने चाहिँ पानी पर्छ समथिङ के भनेर पहिलेदेखि गरे आएकोले होइन। एकदम
ल भाइ, त्यो तिमीले गर ल।
हाम्रो केटाहरू पनि एकदम फोकस छन्, एक्टिभ केटाहरू, हाम्रो नक्कलेहरू, बहुत नक्कलेहरू छन् हेरौँ।
ल त्यसो गरौँ न, छिटो हुन्छ क्या।
हाम्रो एकदम कौशल भाइले खतरा कटिङ हानिदिइरहेको छ हौ यहाँ, सबजनाले हेरिदिनु होला।
झर्ना ल्याएन नि हाम्रो, एउटा पुनी मात्रै ल्याएको छ चढाउने।
हाम्रो कौशलको नि एउटा गर्लफ्रेन्ड छैन, एउटा यसो छोरी छोरी छ, दिइहाल्नु होला। यही वैशाखमा बिहे गर्छु भन्दै थियो कोरियाले, केटी पायो भने यही वैशाखमा बिहे गर्छु भन्दै थियो।
कोरिया त नभनिहाल्ला त नि उसलाई नि। ओइ नगर त्यसलाई, ओइ I.
Cutting हेर्नु सक्नुहुन्छ तपाईँहरू, एकदम खतरा,
कटिङ एकदम सुपर छ।
एकदम बढियावाला कटिङ छ नि यहाँ हाम्रो कटिङ। मरमसला देखिसक्नु हाल्नुहुन्छ तपाईँहरूले हो, एकदम खतरा मरमसला ल्याएको छन् हौ यहाँ। यो मसला खायो भने चाहिँ एकदम फुर्ती, बिहान उठेर जुरुक्क उठ्नु बित्तिकै काममा गएर जान सकिन्छ अरे यो खायो भने चाहिँ। केटा काम गर्नु सकौँ।
काम गर न, अरे यार काम गर न।
अब यहाँ पनि टमाटर काट्ने
पुरै अर्ग्यानिक तरिकाले बाम्फो प्लस अचानक।
हाम्रो सेम काका चाहिँ एकदम आजको स्पेसल भान्से हाम्रो काकालाई चाहिँ जापानदेखि झन्डै नमगाएको
स्पेसल होइन, म यसो पानी पताउने मात्रै हो, पकाउनु त तिमीहरू हो नि केटा हो।
स्पेसल भान्से भनौँ न हौ, स्पेसल।
म त यसो बाटो देखाउने मात्रै हो नि यार, हामी बुढो पाका मान्छेले बाटो देखाउने होइन।
अनि हाम्रो यता पूजा भइरहेको छ एकदम खतरावाला हो।
के उहाँ यहाँ सबै ठिक पारेको तल ठिक छ।
यहाँ हाम्रो अजा पूजा गर्ने अजा हुनुहुन्छ हो, एकदम हाम्रो बडा, एकदम मजाले पूजा हुँदैछ हाम्रो। अझ पूजा कस्तो हुँदैछ हौ?
पूजा राम्रो हुँदैछ नि, हेर्नु यी दाम मजाले।
ल मामा
एकदम हाम्रो भेना यता।
ए यहाँ म चढाउनु यो चढाएर देवी थानमा पनि लानुपर्छ। अलिअलि तरफ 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 पार्नु। यो घिउ मोल्नु त यसमा यो बत्तीमा भएन। यो घिउ यहाँ छ,
तेल हाल्नुपर्छ यहाँ, महको भाँडा छ।
बाल्नु न।
तेल हाल्नुपर्छ, तेल ल्याएको यो
तेलै ल्याएर नि छ नि यहाँ।
त यसको अब होइन रीतिरिवाजको बारेमा भन्नुपर्छ तपाईँले।
के भन्नु?
अब यहाँ
यहाँ पहिला के के गर्थे संसारी पूजामा? देवी थानमा पूजा गर्थे, यहाँ गर्थे, यसो गर्थे होइन?
ए परेवा उडाउँथे नि,
सिंह राजा सिंह रानी यहाँ छिन्, यसो छिन् भनेर म भन्नु पर्यो।
भेनाले
फेरि अब म कहाँको धामी भन्नु पर्यो कि यहाँकोले भन्ने
यहाँको नि, यहाँको देवी पहिला मान्दाखेरि यहाँ जलकन्या देवीलाई निखार पाठो ल्याउँथे।
हो?
एकछिन।
बाबुबाजेले नछोडेको चाहिँ यहाँ पहिला यो जलकन्या देवीलाई निखार पाठो ल्याउँथे, त्यो पाठो पूजा गर्थे, सबैजना इष्टमित्र सबै गाउँका मिल्थे।
हजुर हजुर।
अनि परेवा ल्याएर परेवा यहाँ एक जोडी परेवा यहाँबाट उडाउँथे, एक जोडी परेवा उहाँ लगेर उडाउँथे।
हजुर।
अनि निखामसँग चढाइ चुडाइ गरेर राम्रो गरेर सबैलाई बिलो बाँडेर खान्थे।
हजुर।
त्यसरी गर्थे। अहिले धर्म छोडिहाले, अब गरौँमा त कसैले गर्दैनन्।
ए
अब जो गर्ने छन् त अब यही युवा केटाहरूले गर्नुपर्छ। अब चाहिँ है, हामी बुढा भयौँ।
अब हजुर,
हामी बुढा भयौँ, अब युवा केटाहरूले गर्नुपर्छ, सबैले मिलेर गर्नुपर्छ। कसैले चन्दा दिँदैन, म दिन्न, म पूजा गर्दिनँ भन्नु हुँदैन। हेर,
संसारी पूजा गर्नुको मेन उद्देश्य चाहिँ के हो? पानी परोस्।
मन उद्देश्य चाहिँ के हो भने मानिल्याएको बाबुबाजेले पितृले उहिले जिजुबाजेले मानिल्याएको चाहिँ मानेर ल्याएको हौँ।
हजुर।
तर उहिले चाहिँ अब संसारी पूजा गर्दाखेरि पानी आउँछ भन्थे, उहिलेको
हजुर।
आउँथ्यो
आउँथ्यो पनि। अब अहिले चाहिँ अब यो कलिजुग लाएर होला अलि पानी ढिलो आउँछ, त्यो दिन त नआउला, अहिले त आउँछ।
होइन, कली व्यक्त भएको छ कि अहिले कली व्यक्त भएको चाहिँ त्यस्तै हो जमाना, जुग जमाना अर्कै छिरो।
तर पानी आन भनेर पनि पूजा गर्न चाहिँ रीति बाबुबाजेले मानेको चिज चाहिँ छोड्नु हुँदैन है साथीभाइ हो।
छोड्नु हुँदैन, पानी आयो भनेर छोड्नु हुँदैन, नआयो भनेर छोड्नु हुँदैन।
हेर, तपाईँहरू युवाहरूले राम्रोसँगले गर्नुपर्छ, राम्रोसँगले मान्नुपर्छ। देउदेउता भने आफ्नो तपाईँहरूले गर्नुभयो भने छोराछोरीले राम्रो गर्छन् होइन।
हजुर हजुर
अब तपाईँहरू लत छोड्नुभयो भने त अब हामीले त अब बुढो भइगयौँ, अब तपाईँहरू लत छोड्नुभयो भने त अब सबै गयो त होइन साथीहरू, कसो?
ल ल ल।
छोरो नाति परम्परा रहन्छ।
त्यसरी राम्रोसँगले गर्नु।
यस्तै हो पूजा गर्ने भनेको। यहाँभन्दा ठुलो गाउँ के यत्रो राँड हाल्नुपर्ने होइन, खसी हाल्नुपर्ने होइन, सानो एउटा बिसार पात ल्याउने, एक जोडी कुखुरा ल्याउने, राम्रोसँगले मानेर एक जोडी परा यहाँ उडाउने, एक जोडी परा उडाउने, उहाँ धुपधर गर्ने, यहाँ धुपधर गर्ने हो। ल अबदेखि यसरी गर्नु। अब हामी मऱ्यौँ भने सबै तिमीहरूले युवाहरूले गर्नु है, जानिराख्नु।
जानिराख्नु, जानिराख्नु भन्नु न।
अब हामी त बुढो भयौँ।
ल
एउटा देउराली उहाँ बनाउनु,
सक्ने हो कि होइन आउनु।
देउराली पनि देखाइदिउँला। उहाँ त्यसरी देउराली बनाउनु।
यहाँ चाहिँ हाम्रो पूजा भइसकेको छ भन्दा नि हुन्छ। यहाँ चाहिँ हाम्रो पूजा भइसकेको छ आधी जति।
उताबाट हेर्नु पर्छ, उताबाट टक्क सबै कुरो थाहा हुन्छ। यसरी कसरी गर्ने भन्ने कुरो चाहिँ देखिन्छ अगाडिबाट।
यहाँ चाहिँ कसरी गर्ने भनेर देखाएको छ होइन।
हो यसरी, अनि यसरी मान्दार्छ भन्ने हुन्छ नि त।
यहाँ चाहिँ यसरी पूजा गर्नुपर्छ, यसरी मान्नुपर्छ, पुर्खादेखि चलिआएको रीतिरिवाज होइन।
चोले आएको
हाम्रो यता अझ हुनुहुन्छ।
रीतिरिवाजले यसरी मान्नुपर्छ, यसरी नै लिङ्ग बनाउनुपर्छ, यसरी नै बनाउनुपर्छ। पानी आन भनेर लत्ता छोड्नु हुँदैन।
अनि अझ पहिले त अनि त्यस्तो गर्नु बित्तिकै पानी आउँथ्यो त है, बट ट ट ट ट ट।
पानी आउँछ नि। अब त्यतिखेर सत्य थियो, अब अहिले कली भयो, अहिले मान्छे नि त कली भयो नि भन न।
हजुर हजुर। अहिले चाहिँ
अब पहिलाका सिधा सारी थिए मान्छे, सबैले भनेको मान्थे, अहिलेको मान्छेले भनेको मान्दैनन्।
पहिले त है खाँदा खाँदै गरेको बेलामा पनि पूजा गर्दा गर्दै गरेको बेला त पानी बट ट ट ट ट आउँथ्यो है।
त्यो बेला त्यसरी आउँछ, अब सत्य थियो, हावा हुँदैन। त्यसै खाँदा खाँदै भाग्ने हामी नै हौँ। यसै गरी गर्नु, अब युवाहरूले यसरी गर्नु, यसरी हेर्नु, जान्नु। अब सधैँभरि आफैले गर्दा नि भयो जाने भने अहिलेलाई अब दायाँ बायाँ चाहिँ बिर्सिनु भएन।
हजुर
अब यो हेरेर कसरी गरेर त यहाँ कति के रहेछ भन्ने कुरो थाहा भइगयो होइन।
हजुर।
त्यसरी गर्नुभयो। अब बुढापाकाले छोडे भनेर आफूले चाहिँ नछोड्नु है, जे काम पनि नाइ नभन्नु, पछि नहट्नु,
ए हुन्छ हजुर हजुर।
पछि नहट्नु। अब यसै गरी गर्नु राम्रोसँगले। ल
ल हाम्रो पूजा चाहिँ यहाँ लगभग कति भइसकेको छ हजुर?
ए
यहाँ कति पर्सेन्ट भइसकेको छ क्या काम? अब तल जानुपर्छ है।
अब काम यहाँ सकिन आँटो, यहाँ धुप हालेर म जानु।
अब यहाँ सकिन आँट्यो। अब यहाँ धुप हालेर तल हामी देवीथान जान्छौँ।
तल अब यहाँ धुप हालेर तल देवीथानमा जाने,
त्यहाँ गएर परेवा सरेवा उडाएर होइन।
अनि परेवा सरेवा अब उहाँ उडाउने, अनि यहाँ आएर चाहिँ अनि गर्ने, यहाँ धुप चाहिँ हाल्ने हो।
हजुर। ए हजुर।
ल अब लु यो सिङ्गो धुप बालौँ त यहाँ हो साल्ला जो, ओ माल्लै, ओ माइला, तिमी त सीताको कुरो पुगो, धन सम्पत्ति लाभ होस्, अन्न पानीमा सहोस्, महिनै पछि पानी आउनु, जल दिनु परमेश्वरदेखि संसारी माइदिनु घरका धनी भयौ तिमी, बुढा मर्की बेच्न पर हटाउनु, सीताको कुरो पुगोस्, शत्रु परबाट हटाउनु, कुटनैतिक होस्, सधैँभरि दिएर खानु पर्यो, मागेर कहिले खानु पर्यो।
एउटा लाइटर ल्याऊ पहिले, लाइटर ल्याऊ। सलाई थुप्रो थियो त हौ, कहाँ पर्यो? लाइटर छैन मसँग। ओइ सलाई छैन, सलाई सिन्के थुप्रोमा आएको
यहाँ थुप्रो थियो सलाई कहाँ
त्यसमा त छैन।
कुनै भुल भयो भने क्षमा दिनु, माफ दिनु।
एकदम यहाँ चाहिँ हाम्रो राजनीतिक कुरा हो, एकदम घमासान राजनीतिक कुरा गरिरहेको छ। के नफुटोस् अरे मर्दै, के नफुटोस् अरे?
घन्टी घन्टी पाटे
ए कहाँ अब भिडियो
कस्तो राजनीतिक कुरा गरिदिन्छन् यार।
संसारी पूजा भन्नु।
हाम्रो काका यता बडा एकदम हो,
घन्टीले कम्ती पनि 20 वर्ष चाहिँ उयो गर्नुपर्छ, शासन चलाउनुपर्छ नेपाल।
आगै बालिदिनु, घन्टी भनिदिनु। हाम्रो एकदम खटिरहेको छ केटाहरू चाहिँ हो। अब यहाँ हाम्रो पूजा सकिन आँटेको छ। अब हामी चाहिँ जान आँटेको छौँ उहाँ तल मन्दिरमा। त्यहाँ चाहिँ हाम्रो यो परेवा उडाउने छौँ होइन। त्यसपछि एकदम बबालसँग गएर त्यहाँ परेवा सरेवा उडाउने हो। हाम्रो यता कटिङ सटिङ भइसकेको छ एकदम। हाम्रो चाहिँ यहाँ कुकिङ एक्सपर्टहरू आइसक्नु भएको छ। हाम्रो दिप दाले यहाँनिर त्यस्तो मजाले चामल केला धुँदै हुनुहुन्छ कि के भन्नु तपाईँहरूलाई, जति भनौँ पानी पुलो हाम्रो दिप्दा।
आजको हाम्रो
यो के भन्छ, यो यस्तो पानी यो के भन्छ चामल धुँदाखेरि कस्तो राम्रो लागेको छ कि छैन?
पूजा गरेर आऊ। तेरो ओए तँ त के भन्नु?
A few minutes later.
अब हामी जान आँटेको छौँ तल देवीथान, त्यहाँ गएर परेवा उडाएर अनि त्यहाँ हल्का पूजासुजा गरेर एकदम आउनेछौँ फेरि यहाँनिर चाहिँ। अनि यहाँनिर पूजा गर्नु छ अझै, यहाँ रहेको छ अझै।
काटकुट
वहाँनिर चाहिँ परेवा उडाउनुको लागि जाँदैछौँ हामी। हाम्रो देवीथान चाहिँ ऊ पर रहेको छ एकदम। एक जमानामा हामी यहाँ माछा मार्न आएको थियौँ, त्यतिखेर चाहिँ यहाँ खेत थियो होइन। अहिले चाहिँ एकदम चिया बगान हात्तीको कारणले गर्दाखेरि यहाँ चाहिँ एकदम सबै होइन, एकदम सबै उयो भइसक्यो क्या, चिया बगान भइसकिसक्यो अब त एकदमसँगले हाम्रो पूजामा।
यो भाँचिसकेको छ, हात्तीले पिसेर। आज त मासु
चण्डी पाठ पढाउँथे, अनि सबै कुरो गर्थे, बाहुन साल सालै पढाउँथे, वैशाखमा बाहुन पढाउँथे, चैतमा पढाउँथे।
अब वैशाख लागेपछि पढाइहाल्नु
वैशाख लागेपछि पढाइहाल्थे, चैतमा नि।
पहिले त यहाँनिर खतरा हुन्छ नि त, सिमेन्टहरू टक्क गरेर मन्दिर एकदम चिटिक्क पारेर बनाएको थिएँ।
त्यतिखेर चाहिँ एकदम लागि परेर त्यहाँनिर
त्यतिखेर मन्दिर बनाएको थिएन, यस्तै भित्तामा गर्थे पछाडि पहिले चाहिँ।
पानी कस्तो मजाले उम्रेको छ त्यहाँनिर। अब म तपाईँहरूलाई देखाउने छु त्यहाँनिर पानी उम्रेको होइन।
त्यहाँ पानी उम्रेको थियो, त्यहाँको शिला चाहिँ मुनि भाँसिएको छ भन्छन्, त्यहाँको शिला चाहिँ मुनि भाँसिएको छ अरे।
माछा नि त थियो।
त्यो शिलालाई निकाल्नु पर्छ है अब पूजा गरेर भए पनि।
अब खै पूजा गरेर भयो भने त अब कहाँ फुटाउने होला, बाटो छैन,
खाऊ है, माछा पनि मारेको थियो नि त्यो खाना। यहाँ अम्बक खान्छ।
तार छ यहाँ, तार के हो
यहाँ चाहिँ हाम्रो एकदम
माछा हो यो।
एकदम यहाँ मन्दिरमा आइसकेको छौँ। हाम्रो चाहिँ यो मन्दिर होइन,
बनाएको
पोखरी देखाइदिनु नि।
यहाँ चाहिँ हाम्रो मन्दिर, यता चाहिँ यहाँ पोखरी रहेको छ होइन। यहाँ चाहिँ हात्ती पौडी खेल्ने ठाउँ हो यहाँ चाहिँ होइन।
मन्दिरमा आइसक्यो साथीभाइ।
हात्ती हेर न कस्तो पौडी खेल्छ यहाँनिर टक्कसँगले।
यहाँ शिवलिङ छ अरे भाइ।
यहाँ टक्क
कोही आयो कि आएन?
एकदम
कोही
यो हाम्रो देवीथान मन्दिर हो। यहाँनिर एउटा देवीको बास छ है।
यहाँ चाहिँ हाम्रो देवी थान। यहाँ चाहिँ तर पहिले यहाँ सिमेन्ट लाएर एकदम दामी भएको थियो, खोइ के भएर अब फुट्यो। एकदम बबाल बनाउनु भएको थियो पहिले यहाँनिर। पहिले पहिले यहाँ पूजा लगाइराख्नुहुन्थ्यो। अहिले चाहिँ म पनि धेरै पछि आएको यहाँनिर होइन।
कङ्ग्रेट कङ्ग्रेट
यहाँ चाहिँ एकदम यहाँ चाहिँ हाम्रो पूजा गर्ने ठाउँ हो होइन। यहाँ चाहिँ अब एकदम रीतिरिवाज पुऱ्याएर पूजा गर्नुपर्छ होइन।
कुतै जान्छ।
एकदम
पहिला ल्याऊ, पहिला खै अब पहिला लिनु पो जान्छ।
वहाँनिर बिना यता
यहाँ त छैन। केटाकेटीलाई पठाउनु।
पहिले चाहिँ यो कता भित्ताबाट चाहिँ अनि पाइप लाएर यस्तो स्वार्रसँगले बबाल भएर यहाँ पानी आउँथ्यो। अहिले चाहिँ यस्तो भएछ। यो चाहिँ एकदम यसलाई चाहिँ उयसको
बढिया खोलिन्छ।
हामी आउँदा चाहिँ यो काठ पनि यत्रो ठुलो थियो क्या, यो चाहिँ यत्रो यहाँ चाहिँ लुगा धुनेहरू थियो पहिले चाहिँ होइन। यस्तो बबाल थियो यहाँनिर। उहाँ माथिबाट पानी उम्रेर चाहिँ यस्तो पाइप जोड्नु भएको थियो बाँसको, त्यहाँबाट पानी आउँथ्यो। हामी चाहिँ वहाँबाट खेतमा आउँदाखेरि चाहिँ त्यतिखेर चाहिँ पानीको अलिक अभाव भएको कारणले यहाँ आउँथ्यौँ पानी लिनुको लागि खेतहरूबाट। एकदम यहाँ चाहिँ एकदम शीतल क्या, बबाल चिसो हुने ठाउँ। पहिले यहाँ पिङ जस्तो पनि थियो क्या एउटा, यस्तो दुइटा लहरा मिलेर यहाँ पिङ थियो होइन। यहाँनिर बसेर खेल्थ्यौँ हामी, एकदम दामी थियो। हाम्रो केटाहरू होइन एकदम खटिरहेको छन्।
भरे होइन नि, उता सारा जाने होला नि। भरे उता सारा।
हाम्रो ह्यान्डसम छ नि, यसको त दुईवटा गर्लफ्रेन्ड छ अरे। अस्ति राति केटीलाई भेट्नु गएको अरे, आँखामै किस खाइदिएर उहाँ फुल्लाएर आएछ। कुशल दादा हेर्नु न आँखामा मेरो राति राति केटी भेट्नु गएको किस खाइदिएर यत्रो भयो भनेर देखाउन आएको थियो मलाई। आवाज, चराको आवाज सुन्नु न, यस्तो मिठो हावा, एकदम शान्त चराहरू, काङ्ग्राङ कोइलीहरू एकदम यहाँनिर एकदम सबजना फेरि आएर पानी खाने। हाम्रो हात्ती नुहाउने चाहिँ अघि देखाइहालेँ तपाईँहरूलाई, उहाँ पर हो है हाम्रो हात्ती नुहाउने। मेची खोलामा कहीँ पानी छैन होइन, त्यतिखेर खडेरीको कारणले यहीँ मात्र पानी भएको थियो। हामी पहिले चाहिँ खेतबाट चाहिँ उहाँबाट दुःख गरेर आउँथ्यौँ क्या सानोमा केटाकेटीमा। एकदम पूजा गरिरहनु भएको छ होइन। हाम्रो अजाहरू चाहिँ अब पहिलेदेखि गरिआएको भएर होइन, एकदम विधि पुऱ्याएर गर्नुपर्छ, त्यही भएर हाम्रो अजाले एकदम मजाले गरिरहनु भएको छ। यो चाहिँ हाम्रो देवीथान, एकदम धार्मिक स्थल पनि भन्छन् होइन। यहाँ चाहिँ हाम्रो अजाले चाहिँ ल
पानी
हजुर
ए भाइ ओर्ल न, यो खुट्टामा पानी हाल्दौ न।
उहाँ पूजा भइरहेको छ। यहाँ चाहिँ एकदम हाम्रो अजाले
अलिअलि खुट्टा शिरमा हाल्दै।
चप्पल खोल्नुपर्छ नि।
त्यसमा हाल्दै भाइ टाउकोमा।
यताको पानी चलाउनु न,
देवीथानको पानी हो, चोखै हुन्छ।
सुर्काना छ तान त, सानोवाला सानोवाला तान,
धरो बाँधेको छ भाइ, यो खोल खोल
सुर्काना बानेको थियो त सबै।
खोल्ने खै यो पानी हालेको खै पानी यही हो।
खोल्यो खोल्यो हजुर पानी अलिक ल्यापै बिचमा बजाउँ, अलिक ल्यापै बिचमा बजाउँ, हो त्यसरी हो नि त।
अब त्यही चलाउ न, चोखो पानी चाहिँ
लु है बुढो मन्दिरमा बस्नुपर्छ
अब यहाँ केही खानु पाउँदैन, यहाँ बस्दैन नि यस्तो।
होइन नि, खानु त धेरै कुरा पाउँछ नि।
यहाँ चारो जहाँ खानु पाइन्छ त्यहाँ।
अर्को ल्याउ त, ल्याउ ल्याउ। भयो भयो
अझ पानीले टाउकोबाट स्याट स्याट भिजाइदिनुपर्छ अलिअलि।
अघि अघि
नगर यता ढुङ्गा नपर्ने।
हाम्रो दुध चाहिँ वहाँनिर निक्लेको छ।
वहीँ चढाउनु भएको हो कि त्यहाँ निक्लेको? उतैबाट छुपा अब दुध चाहिँ यहाँ है।
के मार्यो?
ल हाम्रो भेनाले अब परेवा उडाउनु गइराख्नु भएको छ। ल भेना हुर्रो। ल परेवा चाहिँ गइसकेको छ। ल यहाँको चाहिँ हाम्रो पूजा सकिसकेको छ होइन, यहाँको चाहिँ पूजा सकिसकेको छ। अब हामी जानेछौँ यहाँबाट एकदमसँगले। ल यस्तै हो। हाम्रो एउटा परेवा चाहिँ यता बसेको थियो, एउटा चाहिँ उडेर गयो यताबाट। यहाँ चाहिँ हाम्रो पूजा भइसकेको छ एकदमसँगले। अब हामी जान आँटेको छौँ यहाँबाट। यहाँ चाहिँ एउटा दामी यत्रो ठुलो माछा थियो, उता पर भाग्यो।
हुँदैन, एकदम हुँदैन देवी थानमा, एकदम देवी थानमा माछा मार्ने उ गर्ने होइन। परेवा गए
एउटा यहाँ
एउटा उहाँ माथि
अहिले घाममा अलिकति
1 hour later.
मङ्गली अङ्कल चाहिँ सिकिस्त भएको छन् यहाँ दाउरा धेरै सारेर। हामी त निरे अङ्कलले उहाँ त एकदम छाउको धुप लिँदै बसिरहेका छन्। यता त राजनीतिक मात्र कुरा छ, यता हाम्रो होइन, यता चाहिँ हाम्रो भात एकदम रेडी भइसकेको छ।
भात यहाँ एकदम
तर त्यो भुइँमा राख्न। सबै हाल्यो। ए निकालेर केही हुँदैन,
ल ल ल ल ल
सबै मिक्स हुन्छ।
एकदमसँगले एकदम बबाल पकाइदिइसकेको छन् हाम्रो खाना। अब यहाँ चाहिँ
अझै पानी चाहिने
हाम्रो यहाँनिर खाना पस्किने एकदम
झर्ना भात थिएन भने त भइहाल्यो।
एकदम एकदम एकदमसँगले नयाँ प्रविधिमा यहाँ चाहिँ हाम्रो सामानको उयो के भन्छ अपुगको कारणले झोलामा छान्नु परिरहेको छ एकदम। आम आम
एकदम
एकदमसँगले दाल भात
यस्तै हो, कहाँ घरमा खाएको छ त
त्यसरी होइन।
ल
यो अलिकति धुप हाल्नु यहाँनिर।
त्यो काट्ने खुकुरी कता छ?
सबै निकाल्नुपर्छ यिनीहरू।
अहिले निकाल्नु मामा यसलाई धुनुपर्छ, जग सग पनि ल्याएन।
यहाँ पनि छ एउटा खुकुरी चाहिँ।
गिलास ल्याउनु हौ।
हो त्यही हो।
त्यो म हो कि के हो बडा?
सबै पन्छौँ त्यो बाटोमा।
उड्छ होला।
खुट्टा पनि छैन।
उडाइँदैछ साथीभाइ, पूजा हुँदैछ परेवा।
यता ल्याउनु, यता ल्याउनु।
पहिला काटेको गरेको थियो यहाँनिर, अहिले आज यो चोटीबाट नकाटेको ल।
नकाट्ने परमेश्वरी, तिमीलाई घुम्न दिने परमेश्वरी, आजदेखि तिमीले उडाइदिने, तिमीले
एकदम वर्षा वर्षाइदिनु, हावा बन्दै,
महिनामा महिनै पानी आओस् परमेश्वरी।
वायु चाहिँ भनिकन बन्दै।
तिमी देवी माताले परमेश्वरीसँग गर्नु।
परमेश्वर पानी एकदम जस्तो त्यस्तै गराइदिने, एकदम हामीले केही भुलचुक भएमा क्षमा मागौँ, क्षमा पाऊँ हामी।
एकदम हावा।
त्यतै यहाँ त अल्झिहाल्छ।
एकदम।
ए म त यहाँ पार्टी लिएर आउँदैछु अब।
यता यता बाहिरबाट ल्याऊ, बाहिरबाट।
पार्टी लिएर आइसक्नु भएको छ।
यहाँ कुखुरासम्म आउँछ एकछिन।
के गर्दैछ?
त्यहाँ एक बोल पानी दिउ त, उ त्यो तपरले तपर। यहाँ मेरो आउनु ठाउँ छैन।
पूजा हुँदैछ यहाँ, भाले पुग्नु भएको छ। अब
ल परमेश्वर
पार्टी नखानेलाई भालेको व्यवस्था गरेर पूजा गर्दैछ।
पानी लो।
बाम्फो कहाँ राख्यो?
एकदम दुधको दुध पानीको पानी एकदम ऋण खुर सबै मानिदिने एकदम पैसा गडबड नभइकन ल्याएको ल भगवान्,
अलि लाग्ने खालको ल्याउनु ल। ल परमेश्वर।
त्यो चाहिँ
केही दुश्मन छैन होइन,
एकदम मुनिबाट हाल्ने पानी।
ल हावाहुरी पनि माग्ने चर।
ए
केही गडबड नलागिकन
एकदम खुसी मनले मान्नु पर्ने।
प्रदीप जग्गा बाँड्न आएको कि यहाँ पूजा गर्न आएको?
पानी अलिकति दिनु,
तिमी पनि यहाँ पुजारी त हामी
पानी दिनु त अलिक।
हामी पुजारी, हामी आउने पूजा।
यहाँ चाहिँ हाम्रो भोगको लागि यहाँ मनाउँदै हुनुहुन्छ यहाँ।
होइन, एउटा बाती बाल्नु टाउकोमा, बत्ती टाउकोमा बाल्नु, टाउकोमा बत्ती बाल्नु स्याक्क पारेर।
उसले टाउको हल्लाइसकेको छ कि मारेको हो क्या?
ल नखुना सेवा भएर सेतै पाइयो, सेतै ल्याइयो। अब के गर्नु, एक रङ्गै ल्याएको छ। अब दुई रङ एक कालो पाइएन, अब त्यही नै ल्याएको छौँ। अब क्षमा गरिदिनु होला, गल्ती भयो भने। इमर्जेन्सीमा पऱ्यो, पर्सिदेखि फेरि महिना साल तिर्ने। ल ल मान्दै,
ल परमेश्वर आठ
ल गल्ती भयो क्षमा गरिदिनु ल।
माफ दिनु परमेश्वर।
क्षमा गरिदेऊ है, गल्ती भयो भने फेरि पनि सालै साल पूजा गर्ने नै हो तिम्रो।
ल परमेश्वर गल्ती क्षमा देऊ परमेश्वर।
ल मैले गर्दिनँ पूजा भन्छ अस्ति त्यो
गर्ने परमेश्वर गर्ने साल गर्ने तिमी खुसीले मान्नुपर्छ, खुसी मनले मान्नुपर्छ।
पानी ल्याएको जिनिस मान्ने है परमेश्वर एकदम।
ल गर्ने
यहाँ छ काका एउटै, यही होला तपाईँको।
ल नखुसार्ने हो। ल खुसी मन ल अर्को बढाइएको छ।
ल परमेश्वरी,
मानिहाल्छ।
अँ ल गर्दिनँ भन्दै
गर्दिनँ भनेको छ क्या हो?
अस्ति गर्दिनँ भनेर छ नि त।
यो पखालु, यो पखालु हत्या होइन, पखाल्नु पर्छ।
खालेको हो।
म यहाँ अगाडि जनै चुटेर चाहिँ म अगाडि नसरेको कि, जनै चुट्यो कि यो हुन्छ।
जनाइ त्यसले त्यसो हुन्छ र
दुइटा एकैचोटि नगर्नु न, एक एकवटा गऱ्यो भने पहिला भाले काट्नु न।
भाले काट्ने होइन, अहिले लास्टमा काट्नु त्यो पानी ल्याऊ पानी।
पानी यहाँ ल्याएपछि भन्नु।
ल प्रसन्न।
देउराली पूजा गरेन
गरेको
दुई
भाले चाहिँ छिप्पेको रहेछ।
भाले चाहिँ छिप्पेको भाले 2 केजीभन्दा माथि हो, 2.5 केजी जति होला भनेर भाले।
ल माने माने
ए जानु हुँदैन।
ल अब अन्डा ठोकेर
यसलाई बाहिर काट्ने हो र?
होइन त्यही काट्ने, पहिला अन्डा ठुङ्नु पऱ्यो नि त। पक्रिनु ल, बालौँ बालौँ त्यहाँनिर हालौँ अलिकति धुप।
दुइटै छ।
मामु त्यहाँ बत्ती छ, त्यो बिचको दियोमा बाल्नु।
यसलाई त काटिसकेर
यो त्यो बाल्नु त
अँ त्योमा अर्को त्यो अर्को बत्ती हाल्नु न, बत्ती नयाँ बत्ती त्यसमा हालेर
यहाँ छ त बाटो, त्यो हाल्नु नि।
तेल छैन, तेल
बाल्नु।
दुइटा हाल्नु न, दुइटा हाल्दा हुन्छ त।
हालिदिनु लु बलोस् न, त्यसलाई अलिक फेरि बाल्नु।
धेरै भएन, यस धेरै छिटो बल्ने हो क्या। मामा ल्याउनु लाइटरले सासो भेटिदिन्छ। तेल छैन, तेल।
अहिले साइला पनि बानी बिग्रेछ क्या,
यहाँ राख्ने होइन, त्यो हतियार धो पहिले।
त्यो भौतेको हतियार चाहिँ कहाँ लगाएर राख्नुहुन्छ त? देउता कोठा लाएर मिल्छ?
होइन, धुनु पर्छ, त्यसै राख्नु।
यो थानमा हो नि।
उता उता फाल्दैन।
तपाईँले बनाउने काम त भइसकेको हो नि यसको नि, होइन? ल
यता होइन, त्यसमा मात्रै पारेको।
होइन,
के यहाँ छ त काट्ने?
काटे सब खाली भयो त अब।
ल
ल यहाँ चाहिँ हाम्रो पूजा सम्पन्न भइसकेको छ। अब हामी यहाँबाट जानेछौँ उठेर। हेलो गाइस, देखो न, देखो न हमारा कौशल भाइ, देखो न, देखो न, देखो न, देखो न गाइस, एकदम।
देख न गाइस, देख न।
ल हाम्रो कौशलको चाहिँ हो, कौशलकै हो यो, कौशल केवलकै हो त्यो।
अलि मलाई निकाल्नु न भूत लाग्छ।
यो चाहिँ हाम्रै हो भनेर भन्छन्। यो चाहिँ कौशल र केवलको हो।
बुको पो भयो त, अलि पानी हाल्न बाबा।
ल हाम्रो भेनाले एकदम टिका लगाएर पैसा दिँदै हुन्छ सबलाई। भेना कति कति रुपियाँ दिनुभएको अरे?
हजार हजार रुपियाँ हो, हजार हजारको नाम लेख्नु पर्छ।
500 अहिले घरमा लिन आउनु।
लाल खातामा हालिदिँदा पनि केही हुँदैन, त्यही खेताला खातामै जोइन गरिदिनु न।
500 नदिए नि खातामा भरिदिन्छु नि फेरि।
घरमा भन्दा भन्दा फेरि हुनु जान्छ नि केटाकेटी।
जाने भइगयो नि अब।
भात खाएर आउन्जेल म कहाँ पुग्छु कहाँ पुग्छु। म त अब मेरो त अब यति हो, पूजापाठ हो सबै।
ए केटाकेटी हो, भेना घर नछोड्ने है अब,
ल भेना मलाई पनि लगाइदिनु ल।
भेना घर छोड्ने होइन अब।
मेसिन राम्रोसँग चलोस्
बर्राङ काट्नुपर्छ सिजनमा होइन। अब यो 15-22 दिन फेरि भइहाल्यो मेला,
बर्रा राम
आगो बाल्ने हो आगो।
बुको पो भयो त अलिकति पानी
15-22 दिन सुरु गरिहाल्नु।
एकदम कौशलको हो यो चाहिँ प्याज पकाउनु। के भन्छ हौ उनीहरूले, के भनेको, के भनेको अरे?
30 टका के छ के छैन कुरो छोड्दैन न।
पानीको साटो कोकै बाँड्दै क्या।
10 किलो हालिहाल्नु भाइ त।
ए
कत्रो पिस गएको छ त्यसो नगरे मुला। त्यसैले फ्याल्न थालिन्छ त लास्टसम्ममा त एउटा पनि राख्दैन। हाल्ने बेलामा त फेरि मात्रै होला नि मुला।
यहाँ लु बाबा छोडिदिन्छु। यहाँ पल्टिन्छ जस्तो लागिरहेको छ मलाई।
पल्टिँदैन कराइ।
यिनीहरूलाई सबैले यो घोल्नु पाए नि हुन्छ।
यहाँ चाहिँ एकदम ठुलो कराईमा टक्कसँगले हाम्रो मदन अङ्कलले यहाँ माल बनिँदैछ।
माल बन्ने स्थिति
एकदम यहाँ टन्नै मान्छे छन्
अलिक राम्रो निकाल है।
है। योभन्दा राम्रो त के निकाल्नु अनि। एकदम ल एकदम ह्याप्पी ह्याप्पी।
3 पिस खाउन्, घर ल्याएर खाउन्, ढ्याममा होस् न। के भन्नुहुन्छ, पानी अलिक हालौँ।
अलिक हाल्नु, अलिक अलिक ल ल एक आग्री अब ल। ए तेरि पुग्छ र, पुग्छ जस्तो लाग्यो।
अब सबैले सल्लाह मिलाएर पुर्याएर खाउँ न।
पुग्छ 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 भने त भइहाल्यो नि ल।
भाइ यसले मजाले पुग्छ यहाँ।
ल एकदम ल नभए ड्याममै बनाए बनाऊ। ल एकदम हाम्रो चाहिँ यहाँ पनि ड्याममै ल। यो एकदम बोरी ट्याप्पै ट्याप्पै बनाइदिएको ट्याप्पै। एक गाग्री यहाँ, उहाँ एक गाग्री त्यहाँ, यहाँ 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 3 गाग्री, उहाँ एक गाग्री, यहाँ 3 गाग्री टक्क ल।
यहाँ 4 हौ।
चार हो ल, चार यहाँ
रेला नगर न, उम्रेपछि भएको दुई मात्रै हो। केटाकेटीलाई पकाउन लाइन लगाएर
एकदम। ल हाम्रो खाना खाने बेला चाहिँ भइसकेको छ एकदम। ल
ए कुखुरा
कुखुरा यता कुखुरा पार्टी हो, उता चाहिँ खसी पार्टीहरू एकदम बबाल। ल एकदम खट्ने खटिरहेको छन् एकदम बढ्दो। ल मान्छे चाहिँ एकदम बबाल छौँ। ल म पनि अब सुरु गर्नेछु। हाम्रो चाहिँ यस्तै हो जिन्दगीको बाटोमा, खाइन्छ मोज गरिन्छ के गर्नु।
हुन्छ।
ओके चाहिँ कस्तो छ भन्नु त टेस्ट?
टन्न छ है मासु खा खा।
यो रस खायो भने चाहिँ के हुन्छ अरे भन्नु न?
यो बर्खामा खोला तर्नु सजिलो हुन्छ।
म काकाले है यस्तो खायो भने चाहिँ अब टक्क यो आउँदै गरेको बर्खामा चाहिँ टक्क पहिले चाहिँ हलो सलो जोत्दाखेरि चाहिँ पुरा पावर आउँछ भनेर चाहिँ होइन।
चियापत्ती बोक्नु सकिन्छ।
चियापत्ती बोक्नु अहिले त चियापत्ती नै मात्रै चाहिँ चियापत्ती बोक्नु सकिन्छ। एकदम कडा झोल छ नि हौ, कडा हाम्रो।
ओ श्यामलाई दियो त कराई छोडेको छैन।
यहाँ खाना चाहिँ टन्नै उब्रेको छ है। खाना त धेरै भइहालेछ नि यार।
झोल पिउँ। त्यो फाल्यो भने त फेरि बोले खोसेर म टाउकोमा उडाउँछु। खाना चाहिँ खाऊ कि
हाम्रो एक गाग्री अझै झोल रहेको छ यहाँ,
होइन? एक मलाई विशेष नगर न यार।
एक गाग्री छ हौ यहाँ, के को नहुने हेर्नु न। आम्मामा हेर्नु न, यस्तो कडा रस खायो भने त के को डर नहुनु, एकदम डर हुन्छ जसले यो रस खान्छ नि त्यो त एकदम। यसले चाहिँ 365 दिनमा टक्कै काम गर्छ यसले, यो रस खाएकोले। रसको पावर खाएर हेर न उहाँ कति एक्टिभ भएको छन्, उहाँ हाँसेको। आम्मामा हाम्रो भात त हेर टन्नै उब्रेको ल यसलाई लगेर जाँड हाल्नुपर्छ ड्याप्पसँग। आमा बडा नै पुग्नु भएछ त अन्त। ल एकदम सबजना ल रिस छ हाम्रो भाइले उहाँ र खाएर के छ अन्त। ल ल दामी।
पानी छैन अब।
ल गाइस, अब हामी पनि घर जाने हो। So bye bye, see you next vlog.